दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले यो जुन संविधान ठुलो कठोर तपस्या आन्दोलनबाट प्राप्त भएको हो र यो संविधान दिवस आज मनाउनु पाउँदा हामी सबैलाई चाहिँ खुसी लागेको छ र यो संविधान, यो नयाँ संविधान दिवसले सम्पूर्ण नेपालीहरूको मनोआकाङ्क्षा पुरा गरोस् भन्ने म कामना गर्दछु। देशमा विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म भोलिका दिनहरूमा यो संविधानले पक्कै एउटा न्याय दिनेछ भन्ने मैले आशा लिएको छु र यहाँहरूलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
नेपालको संविधान जारी भएको आज एक वर्ष भएको छ र हामी आज पोर्चुगलको राजधानी लिस्बनमा पनि एउटा भव्य कार्यक्रमको साथ यो नेपालको संविधान जारी भएको उपलक्ष्यमा एउटा नेपाल दिवस कार्यक्रम सम्पन्न गरेका छौँ नेपाली कन्सुलेट लिस्बन पोर्चुगलको आयोजनामा। संविधान जारी भएको छ। हामी एउटा राजनीतिक सङ्क्रमणको अवस्थाबाट पार भएका छौँ र यो एउटा अत्यन्त खुसीको कुरा हो। नेपालको विकासको लागि, नेपालको उन्नतिको लागि, नेपालको प्रगतिको लागि एउटा खुट्किलो तयार भएको हामीले महसुस गरेका छौँ। आज यो संविधान जारी भएको दिनमा मैले देशभित्र रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई र प्रवासमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र आगामी दिनमा यो संविधानको बाटोमा टेकेर देश समुन्नत बनोस्, प्रगतिको पथमा लम्कियोस् र हामी पनि परदेशमा रहेका नेपालीहरू पनि देशमा गएर आफैले आफ्नो देशमा आफूले एउटा प्रगतिको पथमा लम्किन सकौँ भन्ने हार्दिक शुभकामना दिन चाहन्छु।
Best wishes to new constitution of Nepal. I hope that makes your people happier and with great future. Enjoy and profit your constitution. Thank you very much.